हाम्रो बेसमा नेपाली कङ्ग्रेसका नेता आङ्गेलु शेर्पा हुनुहुन्छ। शेर्पाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, जय नेपाल।
सरकारले 100 दिन पुरा गरेको छ। सरकारको सुशासन, सरकारले ल्याएका 100वटा शासकीय सुधारका बुँदाहरू तपाईँको पार्टीले कसरी हेरिरहेको छ? सरकार सफलतातर्फ अगाडि उन्मुख भएको हो?
अनि सरकारले केही कुराहरू सुरु गरेका छ तर त्यसका परिणामहरू निस्केका छैनन्। तर अब त सुरु गरेका कुराहरू पनि त्यति राम्रो सङ्केतहरू दिएका छैन, किनभने त्यो सकारात्मक बाटोमा गए जस्तो लाग्दैन। जस्तो तपाईँ के छ भने सुशासनको कुराहरू गर्नुभयो, सुशासनमा अब भ्रष्टाचारको कुराहरूमा उहाँहरूकै मान्छेहरू कतिपय इन्भल्भमेन्ट भएको देखिन्छ। अब ठुल्ठुलो घटना यो 300 दिनभित्र तपाईँको चाहिँ बीवाईडी गाडीका काण्डहरू त्यो देखियो एउटा, त्यसपछि स्मार्टफोनका चाहिँ काण्ड चाहिँ घटनाहरू त्यसलाई पनि कुनै तार्किक निष्कर्षतिर लगिएन। अनि तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीमाथि जुन प्रश्न उठाएको थियो त्यो प्रश्नको जुन छानबिनबाट चाहिँ छानबिन आयोग गठन गरेर छानबिनको प्रतिवेदन नै चाहिँ प्रकाशित गरिएन। त्यसलाई जनताको सुसूचित हुने अधिकारलाई त्यहाँ कुण्ठित गरियो र ती कुराहरू सार्वजनिक भएनन्। त्यस कारणले गर्दाखेरि जुन ढङ्गको पारदर्शिताको साथ जुन ढङ्गले चाहिँ सारा जनताले थाहा पाउने चाहिँ सुशासनको चाहिँ क्रियाकलापमा अगाडि बढ्नु पर्थ्यो त्यो क्षेत्र बढ्न सकेका छैन। त्यस्तै किसिमको तपाईँको चाहिँ सुकुम्बासीको केसमा पनि सुकुम्बासीलाई पहिलो कुरा त वर्गीकृत गर्न सकेनन् एउटा कुरा। अरू कुरा होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूलाई त्यसको भविष्य के हो त, अब उनीहरू व्यवस्थापन कसरी हुन्छ त्यसको कुनै ग्यारेन्टी गरेको छैन, अस्तव्यस्त ढङ्गले छोडेको छ। अब त धेरै ठाउँमा चाहिँ पदाधिकारीहरूलाई राजीनामा दिन लाएर त्यसको नियुक्तिहरू प्रक्रिया पनि पुरा गरेका छैन। त्यस कारणले गर्दाखेरि कामहरू सुरु गरेका छन् तर धेरै ठाउँमा चाहिँ लथालिङ्ग छोडेका छन्। त्यस कारणले गर्दाखेरि सरकार एउटा जिम्मेवार सरकारको हिसाबमा अगाडि बढे जस्तो देखिएको छैन।
होइन, सरकार चाहिँ सही बाटोमा छैन, सही ट्र्याकमा छैन। जनतालाई सेवा सुविधा दिने नाममा जनतालाई रोजगारीको हिसाबले अब भ्रष्टाचारीहरूको होइन एक एक गरी चाहिँ सम्पत्ति छानबिनदेखि लिएर सम्पत्ति शुद्धिकरणमा सरकार निर्मम बनेको छ नि त, होइन आङ्गेलुजी? अहिले
होइन, त्यो सरकार निर्माण भनेको छ त्यो बन्नुपर्छ र भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुरा म एकदम सहमत छु। किन सहमत छु भने भ्रष्टाचार नेपालको एकदम सबभन्दा ठुलो समस्याभित्रको एउटा समस्या हो। तर के छ भने भ्रष्टाचार आफ्नो भ्रष्टाचारीलाई केही नगर्ने अनि त्यसपछि राजनीतिक आग्रह र पूर्वाग्रह राखेर केही व्यक्तिहरूलाई चाहिँ भ्रष्टाचारमा छानबिन गर्ने, ठिक छ दोषी
अनि तपाईँका पार्टी सभापतिले पनि भन्नुभएको छ नि त, गगन कुमार थापाजीले, भ्रष्टाचारीहरू जोसुकै होस्, नेपाली कङ्ग्रेसको होस् कसैको होस्, होइन कसैलाई पनि नछोड्नुहोस्, हामी सहयोग गर्न तयार छौँ सरकारलाई, तर देशको विपक्षमा बोल्ने सरकारले चाहिँ गलत बाटोमा हिँड्ने छुट छैन, यदि त्यो भयो भने कङ्ग्रेसले खबरदारी गर्छ भनेर उहाँले त भन्नै भएको छ नि, होइन?
त्यो होइन, त्यसमा मेरो असहमति होइन, त्यसमा मेरो सहमति हो। तर सरकारले के गर्यो भने तपाईँको चाहिँ गृहमन्त्रीमाथि जुन आरोप लाग्यो तर त्यो आरोप लागेको चाहिँ गृहमन्त्रीलाई माथि छानबिन भएको प्रतिवेदन सार्वजनिक नगरिकन उहाँहरूलाई पुनर्बहाली गर्यो।
हो हो
अनि त्यो प्रतिवेदनको दोषी त्यो प्रतिवेदन के थियो भन्ने कुरा जान्ने अधिकार त नेपाली जनतालाई छ नि त, त्यो जान्ने हक त नेपाली जनतालाई छ।
हो
अब बीवाईडी गाडीमा चाहिँ छानबिन उहाँहरू हिजो प्रतिपक्षमा हुँदाखेरि चाहिँ एकदम संसदीय छानबिन चाहिन्छ भन्नुहुन्थ्यो, पूर्व न्यायाधीशको चाहिँ अध्यक्षतामा छानबिन समिति गठन गर्नुपर्छ भन्थ्यो।
हो
तर आज चाहिँ तपाईँको चाहिँ एउटा सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गर्यो। त्यो छानबिन समितिको फाइन्डिङ पनि के हो भन्ने कुरा चाहिँ बाहिर ल्याएन। स्मार्टफोनको चाहिँ काण्ड त्यही हो। अब जहाँ चाहिँ उहाँहरूको चाहिँ एकजना पूर्व मन्त्री अहिले उहाँहरूको बालबाट सांसद त्यसो पर्यो, उहाँको अर्थमन्त्रीको चाहिँ प्रश्न माथि पनि प्रश्न उठ्यो। अनि उहाँहरू आफ्नो मान्छेमाथि प्रश्न उठेकोमा चाहिँ उहाँहरू कुनै पारदर्शी ढङ्गको छानबिन नगर्ने। अनि त्यसपछि तपाईँ के छ भने अरूको बारेमा छानबिन गर्दाखेरि त्यस्तै तपाईँ एउटा आशंका र एउटा संशय के जन्मायो भने अब यो जम्मै छानबिन आफ्ना र अर्काको छुट्याएर गर्न थालिसकेपछि छानबिनको नियतमाथि शङ्का आउँछ, छानबिनको आशयमाथि शङ्का आउँछ। त्यसैले गर्दाखेरि तपाईँ के छ भने उहाँहरूको छानबिन कति पारदर्शी छ, उहाँहरूको छानबिन कति न्यायिक छ, उहाँहरूको छानबिन कति निष्पक्ष छ भन्ने कुरामा पनि आज प्रश्न उठेको कारण चाहिँ त्यो।
होइन आङ्गेलुजी, अब पासपोर्ट ठेक्काको कुरा पनि उठ्या छ होइन, सरकारले चाहिँ अब एक कम्पनीबाट छुटाएर अर्कोलाई दिने, त्यहाँ सचिवालयको पनि गम्भीर त्रुटिका विषयहरू आएका छन्। बालेनले प्रधानमन्त्रीजीले चाहिँ सचिवालयका सदस्यहरू हेरफेर गर्दै हुनुहुन्छ भन्ने विषय पनि आएको छ। सुशासनको सुरुवात पनि त छ नि, होइन?
र पासपोर्टको पनि तपाईँ के छ भने तपाईँ चाहिँ त्यो पासपोर्टको छानबिनको बारेमा पनि त्यहाँनिर देखियो नि त। उहाँहरूको चाहिँ तपाईँ के छ भने त्यहाँनिर त्यो पासपोर्टको चाहिँ छानबिन गरेर एउटा निष्पक्ष र पारदर्शी ढङ्गले जाने कुरा भन्दा पनि एउटाबाट ठेक्का दिएर खोसेर अर्को ठेक्का दिने जुन नियत देखियो त्यसले त उहाँहरूको नि नियति सफा देखिएन नि त। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ भनाइ के हो भने तपाईँ चाहिँ ठिक छ, छानबिन गर्नुपर्छ, छानबिन त तपाईँको चाहिँ
अब होइन, 100 दिन र उहाँहरूका चाहिँ शासकीय सुधारका 100वटा बुँदाहरू त्यसो भए क्रमशः कार्यान्वयनको पाटोमा भन्दा पनि त्यसले चाहिँ थप द्वन्द्व निम्त्याउने खतरा हो।
त्यसमा यस्तो हो, 100 दिनको तपाईँको चाहिँ 100वटा जुन चाहिँ कार्यसूची उहाँहरूले ल्याउनु भएको छ, मलाई लाग्छ त्यो सबै कार्यसूची उहाँहरूले कार्यान्वयन गर्नुभएको छैन। उहाँहरूले कार्यान्वयन गर्न खोजेको प्रारम्भ करिब करिब तपाईँको चाहिँ एक तिहाई जति एजेन्डामा उहाँहरू प्रवेश गर्नुभएको छ, एक नम्बर कुरो। अब दोस्रो नम्बर कुरो, उहाँहरूले 100 दिनमा जस्तो सहकारीको ठगीको मुद्दाको बारेमा चाहिँ पनि उहाँहरूले कुरा उठाउनु भएको छ। त्यहाँ पनि एउटा ठुलो चाहिँ विवाद के खडा भइदियो भने त व्यक्तिले ठगी गर्ने त्यसलाई राज्यले तिर्ने जुन किसिमको मनोस्थिति र जुन किसिमका चाहिँ एक दृष्टिकोण उहाँहरूले ल्याउनु भएको छ त्यो आफैमा अत्यन्त खराब छ। किनभने तपाईँको ठग्ने, एक खाले ठग्ने, ठगेर भाग्ने, ठगेर खाने, देश चाहिँ त्यो समाजको पैसा, जनताको पैसा लुट्ने, अनि त्यो पैसा राज्य कोषबाट तिर्छु भन्दाखेरि त्यो चाहिँ आम जनताले तिरेको ट्याक्सबाट, आम जनताले तिरेको करबाट चाहिँ पैसा तिर्न खोज्नु त्यो अत्यन्त गलत नियत हो, त्यो अत्यन्त खराब नियत हो। त्यसले तपाईँको चाहिँ एउटा गलत प्रविधि र एउटा गलत परम्पराको चाहिँ सुरुवात गर्छ। त्यस कारणले गर्दा त्यो एउटा आफैमा पोलिसी करप्सन हो।
तर आज morning show of the day भन्छ, अब नेपाली जनताले कहिलेसम्म दुःख पाउने त्यसो भए? अब यो दुइटैको सरकारले पनि सही बाटोमा सही काम गर्न सक्दैन भन्ने खालको जुन हाम्रो एउटा निराशाको कुरा छ नि होइन, अब यसलाई चाहिँ पुरा गर्न सकिएन भने चाहिँ अब यो कहिलेसम्म ल्याब टेस्ट हुने क्या, पोलिटिकल ल्याब टेस्ट देश चाहिँ एक आङ्गेलुजी?
अहिले पोलिटिकल ल्याब टेस्ट त यस्तो हो तपाईँको, अब यो सुशासन कुरा चाहिँ एउटा पोलिटिकल ल्याब टेस्ट त सबै कुरामा पोलिटिकल ल्याब टेस्टमा लगाएको छ। उहाँहरूले जस्तो अब अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यति राम्रोसँग सुचारू ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरेको जस्तो देखिएको छैन, एउटा एक नम्बर कुरो। अब जस्तो इन्डियासँग धेरै व्यापारिक समस्याहरू आइरहेको देखिन्छ एउटा चाहिँ, अब चाइनासँग पनि त्यति खुलास्त सम्बन्ध विकास भएको देखिएको छैन, दोस्रो नम्बर कुरो। अनि तेस्रो नम्बर कुरो तपाईँ के छ भने अब यो जुन जति संवैधानिक निकायहरू छ ती संवैधानिक निकायहरूमा पनि उहाँहरूको खुला हस्तक्षेप र तपाईँको चाहिँ जुन किसिमको शक्ति पृथकीकरणको सिद्धान्त छ त्यो सिद्धान्त अनुसार सबै संवैधानिक निकायहरूले स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्न पाउने अधिकारलाई पनि उहाँहरूले ठाउँ ठाउँमा हस्तक्षेप गरेका छ।
हो
त्यस्तै किसिमको यो 100 दिनमा के देखियो भने प्रधानमन्त्रीले संसदलाई पूर्ण रूपमा त उपेक्षा गरेको देखियो।
हो।
किनभने अब संसद भनेको तपाईँको जनताको सर्वोच्च निकाय हो, आम जनताले आफ्नो मत दिएर अख्तियारी दिएर संसद निर्वाचित गरेको हुन्छ। त्यो संसदमा गरिने प्रश्न भनेको जनताको प्रश्नहरू हुन् र त्यो जनता प्रश्नहरू गरिँदाखेरि प्रधानमन्त्री त्यहाँ उपेक्षा प्रधानमन्त्री उपेक्षा गर्नु भनेको जनताप्रतिको उपेक्षा हो र त्यो त्यसले एउटा तपाईँको स्वस्थ लोकतान्त्रिक पद्धतिको विकास गर्ने कुरामा र स्वस्थ लोकतान्त्रिक पद्धतिलाई सञ्चालन गर्ने कुरामा त्यसले ठुलो बाधा पुर्याएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब अहिलेको चाहिँ सरकारको के देखियो तपाईँको भने उहाँहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धता अत्यन्त फितौलो कमजोर देखियो, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, न्यायपालिकामा र त्यो जुन संवैधानिक निकायहरूमा हस्तक्षेपले त्यसको स्वतन्त्र अस्तित्वलाई स्वीकार गरेको पनि देखिएन, दोस्रो नम्बर कुरो। अनि अर्को कुरो चाहिँ के हो भने राष्ट्रियताको सवालमा उहाँहरूले जुन किसिमको अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभयो, नेपालले इन्डिया चाहिँ भारतको भूमि मिचेको छ भन्ने जुन किसिमको चाहिँ आशयको मन्तव्य दिनुभयो, त्यसलाई अहिलेसम्म तपाईँहरूले उहाँहरूले अफिसियल्ली पनि र उहाँले व्यक्तिगत ढङ्गले पनि पार्लियामेन्टभित्र आएर खण्डन गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको नियत के हो भन्ने कुरा पनि जनताले बुझ्न सकेका छैन र उहाँहरू कुन इन्टेन्सन, कुन एटिट्युडका साथ उहाँहरू गइरहनु भएको छ त्यसमा पनि जनता प्रश्न हुन सकेका छैन।
अनि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि त बिरामी अवस्थामा छ नि त अहिले आङ्गेलुजी, समस्यामै छ नि होइन?
समस्या त पार्टीभित्रको त्यो हाम्रो आन्तरिक चाहिँ छलफल र बहस छलफल छँदैछ। त्यसले एउटा चाहिँ त्यो त तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्र बहस छलफल त्यो चलिरहेकै कुरा हो। किनभने तपाईँको चाहिँ आम जनतालाई के थाहा छ भने नेपाली काङ्ग्रेस हिजो एउटा चाहिँ विशेष महाधिवेशन र नियमित महाधिवेशन दुर्विकृत भएको थियो र त्यस कारणले गर्दाखेरि ती बहसहरू छलफलहरूको एउटा चाहिँ वैधानिक छलफल र विवादलाई निर्वाचन आयोगले
होइन, अब तपाईँको विषयमा त खासै केही रहेन, तपाईँले त क्याम्प चेन्ज गरेर यता गगनजीतर्फ वा कङ्ग्रेसतर्फ आइ नै सक्नु भएको छ। कतिपय त क्रियाशील सदस्यता अद्यावधिक नगराउनेहरू त अब महाधिवेशनमा छुट्नु हुने भयो नि त अब उहाँहरू होइन?
म कसैको पक्ष भन्दा पनि म नेपाली काङ्ग्रेसको आधिकारिकता र अफिसियलिटी निर्वाचन आयोग र चाहिँ सर्वोच्च अदालतले जुन फैसला र निर्णय दिएको छ र त्यो अफिसियलिटी र पार्टीलाई यो सङ्कटको घडीमा पार्टीलाई संस्थागत गरेर अगाडि जानुपर्छ र पार्टीलाई सबलीकरण गरेर जानुपर्छ र त्यसमा सबै कार्यकर्ताले योगदान गर्नुपर्छ भन्ने दृष्टिकोणको साथ म अगाडि आएको हुँ। अब यसमा तपाईँको छ भने अब अहिले पनि तपाईँको असहमतिको छलफलहरू चलिरहेछ, पार्टीभित्र वार्ताहरू चलिरहेछ। तर के छ भने धेरै साथीहरूले अद्यावधि गरिसक्नु भएको छ, त्यसमा केही नेताहरू छुट्नु भएको छ, त्यो बाहेक अरू सबै साथीहरू आइसक्नु भएको छ।
तर अब कङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजान सक्ने सामर्थ्य नेतृत्वले किन राखिरहेको छैन?
अब यो चाहिँ तपाईँको छ भने यो अहिले नेपाली काङ्ग्रेसभित्र मैले भने नेपाली काङ्ग्रेसभित्र बहस नैतिक बहस पनि होइन, नेपाली काङ्ग्रेसभित्र बहस वैधानिक र संवैधानिक विधानगत बहस पनि होइन। यो बहस राजनीतिक बहस हो र यो राजनीतिक बहस अधिवेशन यो नेपाली काङ्ग्रेस 15औं महाधिवेशन उन्मुख भइसकेको परिस्थितिभित्र यो खालको चाहिँ राजनीतिक बहस हुनु अति अस्वाभाविक होइन।
तर कङ्ग्रेस जुन प्रतिपक्षको प्रमुख प्रतिपक्षी दलको एउटा भूमिकामा छ, संसदीय अभ्यासमा केही नयाँ अनुहारहरू पनि यतिखेर संसदमा देखिएका छन्। उहाँहरूको जुन तरिकाको चाहिँ खबरदारी, जुन तरिकाको चाहिँ प्रेसर हुनुपर्ने हो, त्यो ढङ्गले उहाँहरू प्रस्तुत हुन सक्नु भएको छ आजको दिनमा?
यस्तो अब आजको दिनमा तपाईँले चाहिँ जुन प्रश्न उठाउनु भएको छ, अहिलेसम्म नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन चलेको प्रचलित चलन 100 डेज हनिमुनको पिरियडभित्र नेपाली काङ्ग्रेसले त्यस्तो ठुलो चाहिँ तपाईँको सरकारले गरेको कतिपय गल्तीमा पनि नेपाली काङ्ग्रेसले सशक्त विरोध गरेको छैन। किनभने बेनिफिट अफ डाउट सरकारले आजभन्दा भोलि केही गर्ला कि, आजको गल्ती भोलि सुधार्ला कि भनेर यो 100 दिनसम्म नेपाली काङ्ग्रेसले हेरेको छ। अब नेपाली काङ्ग्रेस हिजोकै रूपमा र हिजोकै विरोधको शैलीभित्र रहँदैन। अब नेपाली काङ्ग्रेस सशक्त ढङ्गले प्रतिवाद गरेर त्यो 100 दिनको चाहिँ हनिमुन डेज पनि सकेको कारणले गर्दाखेरि अब अझ अलिक बढी सशक्त प्रतिपक्षको भूमिका नेपाली काङ्ग्रेस आउँछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आङ्गेलो शेर्पाजी, नमस्कार, गुड मर्निङ।